आउनुहोस्, हामीहरू पञ्चदशी प्रकरण ग्रन्थको ध्यान दीप प्रकरण यो प्रसङ्ग चलिरहेको छ। जसले वेदान्त श्रवण गर्यो, मनन गर्यो, श्रवण मनन गर्दाखेरि पनि त्यो तत्त्व परिपक्व हुँदैन भने त्यसलाई के गर्नुपर्छ भने ध्यान गर्नुपर्छ। ध्यान नगरिकन त्यो हुँदैन। अब ध्यान गर्नको लागि पहिले ज्ञान हुनु पर्यो। ज्ञानै कसरी हुन्छ, यो प्रसङ्ग चलिरहेको थियो। श्रवण गर्नु पर्यो। श्रवण त गर्छौँ, ज्ञान हुँदैन भने के गर्ने? श्रद्धा भएन। श्रद्धा नभएको व्यक्तिलाई एउटा श्रवण गर्दै गर्दैन, बस्दै बस्दैन, मनै लाग्दैन। अब त्यो के छ, यदि श्रद्धा छैन भने परोक्ष ज्ञान पनि हुँदैन। जसरी तसरी बसोस् रे ल कान, अब आवाज त आइरहेको छ, यहाँ स्पष्ट अब आवाज आइरहेको छ। त्यसमा चाहिँ के छ भनेदेखि त्यो बिल्कुल श्रद्धा छ भने परमात्माको, अद्वितीय परमात्माको ज्ञान हुन्छ। अब त्यसमा चाहिँ के छ, कर्ममा पनि त्यस्तै छ, उपासनामा पनि त्यस्तै छ, ब्रह्ममा पनि त्यस्तै छ। कर्मको पनि हामीहरूले श्रवण गर्नुपर्छ, जान्नुपर्छ। केबाट जान्ने त भन्ने कुरो आएको थियो, शास्त्रबाट जान्ने। धर्म र ब्रह्मको ज्ञान गर्नुको लागि शास्त्र नै प्रमाण छ, वेद नै प्रमाण छ। त्यो वेद प्रमाणबाट नै भएको ज्ञानबाट नै अदृष्ट उत्पन्न हुन्छ, कर्मबाट अदृष्ट उत्पन्न हुन्छ, उपासनाबाट पनि अदृष्ट उत्पन्न हुन्छ। यदि निष्काम भावनाले गरेको छ भने अन्तःकरण शुद्ध हुन्छ, परमात्मालाई जान्ने विशेष जिज्ञासा हुन्छ। अब कामनाले गरेको छ भने अदृष्ट उत्पन्न हुन्छ। यहीँ प्राप्त हुनेवाला काम्यकर्म हो कि परलोकमा प्राप्त हुनेवाला काम्यकर्म हो, त्यसको फल चाहिँ हुन्छ। अब त्यसमा चाहिँ गर्नुपर्छ। कर्मलाई जानेर मात्र हुँदैन है, कर्मलाई जानेर मात्रै अदृष्ट उत्पन्न हुँदैन, तदनुसार अनुष्ठान गर्नुपर्छ। धर्मलाई जानेर मात्र धर्मानुष्ठान गर्नुपर्छ, कर्मानुष्ठान गर्नुपर्छ। ब्रह्मको चाहिँ के विशेषता छ भनेदेखि ब्रह्मलाई यदि अपरोक्ष रूपले जान्यो भने केही गर्नु पर्दैन। परोक्ष रूपले जानुन्जेल त्यो अपरोक्ष रूपले जान्नको लागि चाहिँ विचारै गर्नुपर्छ। अब त्यसमा चाहिँ के छ, कर्म उपासनाको विषयलाई यहाँ प्रतिपादन गरिँदै थियो। त्यो यदि आप्त उपदेशबाट नै कर्म उपासनाको त्यो ज्ञान हुन्छ भने विचार आवश्यकता छैन भने शास्त्रमा विचार किन गरिएको छ त? पूर्वमीमांसामा पुरा कर्मको विचार गरिएको छ, अर्थात् उपासनाको पनि विचार गरिएको छ। पूर्वमीमांसामा त्यो सिद्ध ब्रह्म तत्त्वको विचार गरिएको छैन। उत्तर मीमांसामा वेदान्तमा त्यो सिद्ध ब्रह्मको विचार गरिएको छ। त्यो वेदान्त प्रतिपाद्य ब्रह्म तत्त्व जान्नको लागि चाहिँ वेदान्त नै विचार गर्नुपर्छ, अरू विचारबाट हुँदैन। यहाँ प्रसङ्ग चलिरहेको छ कि शास्त्रकारले त्यो कर्मको किन विचार गरेको भने सन्देह निवारण गर्नको लागि। आप्त पुरुषको वचनबाट कर्म उपासनाको ज्ञान हुन्छ, तदनुसार अनुष्ठान गरे पनि त्यो अदृष्ट फल उत्पन्न हुन्छ। यदि कसैलाई सन्देह हुन्छ भने त्यसले चाहिँ विधिवत पूर्वमीमांसाको नै विचार गर्नुपर्छ। अब त्यो चाहिँ स्वयं हामीहरूले पूर्वमा वेदकै विचार गर्यौँ, पूर्वमीमांसाको विचार गर्नलाई के आवश्यकता छ त? गर्ने आवश्यकतै छैन भनेदेखि सबैले गर्न सक्दैन। अर्थात् धेरै शाखामा भिन्न भिन्न प्रकारले कर्मको प्रतिपादन भइरहेको छ। त्यो बिल्कुल सब शाखाको उहापोहले कुन चाहिँ क्रमले त्यो कर्म गर्नुपर्ने हो, अगाडि कुनलाई गर्नुपर्ने, पछाडि कुनलाई गर्नुपर्ने, त्यो विचार गर्न सक्दैन। त्यस कारणले पूर्वमीमांसाको विचारबाट त्यो कर्म उपासनाको ज्ञान हुन्छ।
अब त्यसमा चाहिँ के छ, पूर्वमीमांसाको विचार जो गर्छ त्यसलाई सन्देह रहित भएर कर्म गर्न सक्छ। अब त्यसमा चाहिँ के छ, विश्वास हुनु पर्यो, श्रद्धा हुनु पर्यो। जो विचार गर्न सक्दैन आप्त हो उपदेशबाट पनि हुन्छ। यो हामीहरूले यहाँसम्म विचार गरेर आएका थियौँ। अब यसमा चाहिँ के छ भनेदेखि त्यो विचार गर्नु पर्यो, कर्म उपासनाको विषयमा पनि विचार गर्नु पर्यो। विचार गर्नलाई मनुष्य समर्थ छैन भने कर्म पनि गर्न सक्दैन। विचार थिएन, निर्णय गर्न सक्दैन भन्नुभयो पहिले। बहुशाखा विकीर्ण विप्रकीर्णम निर्णेतुम कह प्रभुर्नरः। धेरै शाखामा कर्म उपासनाको फैलाव छ, विस्तार छ। त्यो वास्तवमा त्यो सामान्य मनुष्य त्यसलाई निर्णय गर्न को समर्थ हुन्छ? कोही हुँदैन। त्यो भने कर्म उपासना पनि हुन सक्दैन। विचार नगरिकन सन्देह हुँदैन, सन्देह हुन्जेल कर्म गर्न सकिन्न, त्यो हुन सक्दैन भने हुन सक्छ। जसले पूर्वमीमांसाको विचार गर्दैन, गर्न सक्दैन, त्यसको लागि ऋषिहरूले अनेक उपाय त्यो राखिदिएका छन्। अर्थात् त्यो कल्पसूत्र छ, जैमिनी कल्पसूत्र छ, आश्वलायन कल्पसूत्र छ, आपस्तम्भ कल्पसूत्र छ। त्यो कल्पसूत्रमा बिल्कुल निर्णय गरेर पूर्वमीमांसा पढ्दाखेरि जो निर्णय हुन्छ त्यो निर्णय गरेर राखिदिएका छन्। शास्त्रार्थ छैन, पूर्व पक्ष उत्तर पक्ष आउँदैन, एकदम निर्णित अर्थ त्यो गरेर राखेको छ। जसरी भनौँ न हामीहरूलाई त्यो कोही वस्तु छ, त्यो वस्तु एकदम साफ गरेर राखेको छ भने त्यसमा के छ, छान्नु बिन्नु पर्दैन। आजभोलि त्यो जति पनि महल इत्यादिमा त्यो सामान मिल्दो रहेछ, त्यस्तो साफ वस्तु मिल्दो रहेछ। अर्थात् प्याकिङ चिज जो पनि लिनु प्याकिङ, अर्थात् त्यस्तो यस्तो हुँदो रहेछ। त्यसै गरेर बिल्कुल वेदमा चाहिँ चारैतिर त्यो कर्मको हो प्रसङ्ग छैन, जहाँ जहाँ त्यो हुन्छ आउँछ त्यहाँ त्यहाँ कर्मको प्रतिपादन भएको छ, उपासनाको प्रतिपादन भएको छ। पहिले कुन गर्ने हो, पछाडि कुन गर्ने हो, सर्वसाधारण निर्णय गर्न सक्दैन। पूर्वमीमांसामा भएको छ, त्यसको लागि त्यो अध्ययन गर्नु पर्यो, त्यति समय चाहियो। अर्को चाहिँ के छ भनेदेखि जो गर्न सक्दैन त्यसको लागि चाहिँ त्यो कल्पसूत्रमा निर्णित भएको छ। त्यो कुरोलाई राख्दै हुनुहुन्छ। ननु तर्हि अनुष्ठेयत्वम् एव कर्म उपासनयोः प्राप्तमिति आशंक्य। यदि मनुष्यले, सर्वसाधारण मनुष्यले कर्म उपासनाको निर्णय गर्न सक्दैन भने त्यो कर्म त अनुष्ठेय भएन। पहिले कर्मको कुरो गर्दै हुनुहुन्छ, त्यसमा निर्णीतोऽर्थः कल्पसूत्रैर्ग्रथितस्तावतास्तिकः विचार मन्त्रेणापि शक्तोऽनुष्ठानो स्थातुमञ्जसा। त्यसमा के छ भनेदेखि निर्णीतो अर्थ कल्पसूत्रै, अर्थात् कल्पसूत्रकारले त्यो कर्मको विषयमा बिल्कुल निर्णय गरेर राखिदिएको छ, यसरी यसरी गर्ने। अब त्यो गर्नलाई के चाहियो? आस्था चाहियो, श्रद्धा चाहियो, विश्वास चाहियो। ऋषिहरूमा विश्वास भयो भने त्यो के गर्छ? त्यही पढेर त्यही सुनेर गर्न सक्छ। जो गर्न सक्दैन गुरुजन, माता पिता, आचार्य जनबाट पनि त्यो गर्न सक्छ कर्म। मन्त्रै आउँदैन भने के गर्ने त? समस्या समस्या कर्ममा। यस्तो यस्तो कर्म छ। वैदिक कर्म चाहिँ मन्त्रपूर्वक नै हुनुपर्छ। स्मार्त कर्ममा बीज मन्त्रबाट पनि तत्त्व देवताको जो बीज मन्त्र छ त्यो बीज मन्त्रबाट सारै द्रव्य सामग्रीको त्यो विनियोग हुन्छ। पुराणमा, देवी भागवतमा बीज मन्त्रबाट नै सब काम हुन्छ भन्ने कुरो बताइएको छ। त्यस कारणले त्यो गाह्रो छैन। श्रद्धा हुनु पर्यो, आस्तिकता हुनु पर्यो। आस्था छ भने सब छ, आस्था छैन भने छैन। स्वस्थानी कथामा आउँछ नि, उनीहरूको के छ त्यहाँ, उनीहरूले पूजा कसरी कसरी गरे त? साह्रै भगवान काँडे लिएर जाने, के गर्ने, त्यही बालुबाट बनारसमा जाने हो भने, कार्तिक महिनामा जाने हो भने, त्यो माघ महिनामा जाने हो भने त्यहीँ पार्थिवेश्वर बनाउँछन्। त्यो पार्थिवेश्वर बालुवा निकालेर बास बनाउने, बनाएर के गर्ने, अब त्यसमा चाहिँ अलिअलि तिनीहरूको हुन्छ। नत्र भनेदेखि केवल त्यसमा भावना, भावग्राह्यो हि माधव, परमात्मा त भाव ग्रहण गर्नुहुन्छ। यदि वस्तु छ भने त ठिक छ, वस्तु छ भाव छैन भने त्यति महत्त्व हुँदैन। त्यसमा के भाव हुनु पर्यो, श्रद्धा हुनु पर्यो, आस्तिकता हुनु पर्यो। त्यो व्यक्तिलाई, भाव भएको व्यक्तिलाई चाहिँ कर्म उपासनामा त्यो के गर्न सक्छ, प्रवृत्त हुन सक्छ। विचारम अन्तरेणापि शक्तो अनुष्ठातुम अन्जसा, सरलपूर्वक नै विचार नगरिकन पनि अनुष्ठान गर्न सक्छ। अब हेर्नुहोस् है, कर्म उपासनामा विचार गर्ने आवश्यकता छैन। वेदान्तमा पनि त्यही होला, केही विचार यहाँ सुन्यो गयो भइहाल्यो नि, त्यो होइन। विचार नगरी हुँदैन, त्यतातिर जाँदैछ यो बाटो, विचारै गर्नुपर्छ। जो भन के छ भनेदेखि जसरी भोजन बनाएर राखेर हुन्छ त, खानै पर्छ, नखाइकन क्षुधा निवृत्त हुँदैन। अरूले खाएर हुन्छ त, आफैले खानुपर्छ। आफैले खाएपछि मात्र आफ्नो क्षुधा निवृत्ति हुन्छ। अरूले विचार गरे हुँदैन। साह्रै ऋषिहरूले, आचार्यहरूले साह्रै विचार गरेर निर्णित अर्थ राखिदिएको छ। हामीहरूले नयाँ वस्तु कहाँबाट बताउने त? त्यही विचारलाई, शास्त्रको विचारलाई, आचार्यहरूको विचारलाई आफ्नो विचार बनाउनु पर्यो। बाहिरको अन्नलाई आफ्नो भित्र ल्याएर आफ्नो यदि त्यो जठराग्निले गर्यो भने त्यो शरीरलाई लाग्छ, पुष्ट गर्छ, क्षुधा निवृत्त हुन्छ। यदि त्यसले ग्रहण गरेन भने कि जो पनि खाओस् के छ, कसै कसै उल्टी हुँदो रहेछ, पेटमा नै नटिक्ने, माथिबाट पनि आउने तलबाट पनि जाने, त्यस्तो हुँदो रहेछ। अब त्यसमा चाहिँ के छ, त्यो अन्नले शरीर पुष्ट हुँदैन, शक्ति हुँदैन। त्यसको लागि के गर्नुपर्छ भनेदेखि बिल्कुल भित्रबाट ग्रहण गर्नुपर्छ। त्यस्तै यहाँ हामीले पनि त्यो तत्त्वलाई भित्रबाट ग्रहण गर्नु पर्यो। अब त्यसको लागि संसारलाई समातेका छौँ, संसारलाई समातुन्जेल त्यसलाई समात्नै सकिन्न। संसार चाहिँ अनित्यता इत्यादि ज्ञान गरेर त्यसलाई छोड्नु पर्यो। अर्को चाहिँ के छ भनेदेखि यो चाहिँ के छ, संसारै मिथ्या छ भने मिथ्या संसारलाई हामीहरू मरमेट्छौँ। कति जन्म भयो थाहा नै छैन, कति जन्म भयो, कति जन्म, अनन्त कल्प छ त्यो। त्यसमा चाहिँ के छ, पहिले विचार गरिन्थ्यो भने जन्म लिएर आउनु पर्दैन थियो, विचारै भएन। अहिले केही न केही त विचार भयो, लागेका छौँ। अब जति लागेका छौँ ठिकै छ, आफ्नो आफ्नो सामर्थ्यले लागेका छौँ। अब त्यसमा पनि के छ, त्यो शास्त्रको कुरोमा तन्मय हुनु पर्यो। त्यसमा श्रद्धावान लभते ज्ञानम तत्परः, तत्पर हुनु पर्यो। त्यसमा के परायण हुनु पर्यो, निष्ठ हुनु पर्यो। निष्ठ भएपछि के हुन्छ भनेदेखि काम बन्छ। त्यसमा श्रद्धा भएपछि जसरी कर्म उपासनामा त्यो काम बन्छ, त्यतिले मात्र हुँदैन, आफैले विचार गर्नुपर्छ भन्ने उतातिर आउँदैछ। अब यसको अर्थ गर्दै हुनुहुन्छ। जैमिन्यादिभिः पूर्वाचार्यैः निश्चितो अर्थ अनुष्ठान प्रकारः कल्पसूत्रैः सङ्गृहीतो अस्ति। अर्थात् वास्तवमा जो जैमिनी महाराजले पूर्वमीमांसाको विचार गर्नुभएको छ, कर्म उपासनाको विचार गर्नुभएको छ, त्यसको निर्णित अर्थको अनुष्ठान प्रकार कल्पसूत्रकारले सङ्ग्रह गरिदिनु भएको छ। उहाँ त शास्त्रार्थै शास्त्रार्थ छ हर विषयमा। जसरी ब्रह्मसूत्रमा उत्तर मीमांसामा पूर्व पक्ष उत्तर पक्ष आउँछ, त्यहाँ पनि त्यस्तै आउँछ। अब फेरि तिनी किन पढ्ने त, यहाँ आउँदैछ। त्यो नपढिकन उनीहरूले गरेको त्यो के छ, सही हो कि होइन सन्देह बनिरहन्छ। जसलाई बन्छ त्यसले पढ्नै पर्यो, जसलाई बन्दैन त्यसले सिधा त्यसबाट गरे हुन्छ, अर्थात् गुरुजनबाट सुनेर गरे हुन्छ। त्यस कारणले के छ, त्यो गरेको छ। तावता तैर्ग्रथितत्वेन एव तेषु विश्वासवान पुरुष विचारं विनापि कर्म सम्यक अनुष्ठातुं शक्नोति। कर्मको विषयमा के छ, बा श्रद्धा हुनु पर्यो। श्रद्धा छ भने वस्तु होस् नहोस् स्मार्त कर्ममा पूजा गर्नु त के छ, मानसिक पूजा गर्ने के छ ल? मानसिक पूजामा त केही छैन, किन्तु बाह्य पूजा जसले गरेको छ त्यो न मानसिक पूजा गर्न सक्छ। बाह्य पूजाको अभ्यासै छैन, मानसिक पूजा कहाँ गर्ने छ? अब त्यसमा चाहिँ के छ, त्यसमा यदि पूर्वजन्ममा कसैले गरेर आएको छ भने त्यो बाह्य पूजा पनि आवश्यकता छैन, चट्ट लाएर बस्छन् तिनीहरू। कसैले त्यो बस्नेहरू साह्रै के गर्दो रहेछ भनेदेखि त्यो क्रियायोगीहरू हुँदो रहेछन्, हामीहरू भन्छ लामो समयसम्म बस्छन्। बस्दाखेरि के हुँदो रहेछ भनेदेखि त्यो बिल्कुल पहिले त मनलाई घुमाइरहनु पर्ने रहेछ, यताउति बाहिर जाने मनलाई त्यो आफ्नै चक्र इत्यादिमा त्यो नाना प्रकारले त्यो विचरण गराउँदै गराउँदै त्यसको बहिर्वृत्तिको के हुँदो रहेछ भनेदेखि त्यो एउटा हुन्छ नि दर्प हुन्छ, अभिमान हुन्छ, बाहिर जाने बाहिर जाने, बाहिर कहाँ भित्र जाने, त्यो बाहिर जाने भित्रै घुमिरहेको छ, भित्र घुम्दै घुम्दै आज्ञा चक्रमा यहाँ जो हो त्यो यहाँ सहस्रारमा यहाँ जो लिएर गएर चट्ट लाएर बसालिदिन्छ, बस त्यहाँ अमृतपान गरिरहन्छ, त्यस्तो हुन्छ त्यो। त्यस कारणले अब त्यो यहाँ पनि के छ भनेदेखि त्यो पहिले चाहिँ के छ, त्यो घुमाई घुमाइकन के गरेको छ, त्यो कर्मको विषयमा प्रतिपादन भएको छ। अब यो कल्पसूत्रकारले के गर्नुभयो, सिधा यो गर्ने यो गर्ने यो गर्ने यस्तो बताइदिएको छ। त्यस कारणले त्यसबाट हुन्छ। अब यहाँ चाहिँ के आउँछ, त्यो पनि गरेको छैन, त्यो के आप्त पुरुष, प्रामाणिक पुरुष। आप्त पुरुष भने वेद ज्ञातृत्वे सति तदनुसार अनुष्ठान कर्तृत्वम आप्तत्वम, वेदको ज्ञाता भएर तदनुसार जो कर्म गर्छ त्यसलाई नै आप्त पुरुष भनिन्छ। वेदको ज्ञाता मात्र भएर हुँदैन, तदनुसार कर्म गर्नेवाला हुनु पर्यो। त्यसकोबाट अर्थात् त्यसमा सन्देह हुँदैन, त्यसबाट कर्म हुन्छ। अब त्यसमा चाहिँ कल्पसूत्रमा चाहिँ के छ भनेदेखि त्यो कर्मको विषयमा प्रतिपादन छ। उपासनाको विषय कसरी गर्ने त, पूर्वमीमांसा दुइटै छ, यहाँ त छैन भन्दाखेरि त्यो भन्दै ननु तत्र उपासना विचाराभाव, त्यो त उपासनाको विचारै छैन। तत् अनुष्ठानम अर्थात् उपासनाको अनुष्ठान नसम्भवे, अर्थात् केवल सुनेर त यहाँ कल्पसूत्र पढेर त हुन सक्दैन। त्यो भनेदेखि अरू ग्रन्थमा छ, कल्पसूत्रमा छैन, आर्ष ग्रन्थमा छ। ऋषिहरूले के गर्नुभएको छ, त्यो बनाइदिनु भएको छ। अर्थात् हामीहरूलाई सारा कर्मको विषयमा, उपासनाको विषयमा, ज्ञानको विषयमा सारा वेदको अर्थ निर्णय गरेर ऋषिहरूले राखिदिनु भएको छ। अब त्यसलाई जुन बाटोमा लाग्नु छ त्यो बाटोमा लाग्नु पर्यो। उपास्तेनामनुष्ठान मार्ष ग्रन्थेषु वर्णितं विचाराक्षममर्त्याश्च तच्छ्रुत्वोपासते गुरो। आर्ष ग्रन्थमा ऋषिद्वारा त्यो ब्रह्म वासिष्ठ इत्यादि त्यो ग्रन्थमा के छ भनेदेखि ऋषिहरूले बनाएको ग्रन्थमा उपासनाको प्रकार पनि बताइएको छ। अब त्यसमा चाहिँ के छ, विचार स्वयं त्यो ग्रन्थको विचार गर्न सक्दैन, त्यसले कर्म उपासना छोडिदिने होइन। विचाराक्षम मर्त्याश्च, विचार गर्नमा अक्षम असमर्थशाली मर्त्यलाई त्यो के गर्ने भने गुरो हो तत्श्रुत्व उपासते, गुरुबाट त्यो सुनेर उपासना गर्छ। जसरी त्यो हो अन्य उपासनाको विषयमा छ त्यसै गरेर जो व्यक्ति श्रवण गरेर मनन गरेर त्यो तत्त्वनिष्ठ हुन सक्दैन, त्यसको लागि चाहिँ उपासना गर्नुपर्छ। यो प्रकरणमा यो प्रतिपाद्य विषय हो। जो विचार गर्न सक्छ, विचार गरेर तन्मयताले तन्निष्ठ हुन सक्छ, त्यसको लागि आवश्यकता होइन। त्यसमा चाहिँ के छ, जो गर्न सक्दैन त्यसलाई गर्ने। अब यहाँ उपासना सर्व सारै उपासना गुरुजनबाट सुनेर पनि हुन्छ। त्यस कारणले सबैको लागि त्यो के रहेछ, कर्म बाटो पनि प्रशस्त छ, उपासना मार्ग पनि प्रशस्त छ।
विचार मार्ग चाहिँ छँदैछ। विचार चाहिँ लामो समय गर्नुपर्छ, आउँदैछ। विचारलाई प्रधानता दिएर पुनः उपासनामा जान्छन्। आर्षग्रन्थेषु ब्रह्मवासिष्ठादि मन्त्र कल्पेषु उपासना प्रकारो वर्णितः। आर्ष ग्रन्थमा ऋषिबाट प्रणीत ग्रन्थमा कुन कुन चाहिँ भन्दा अनेक छ त्यहाँ। त्यो ब्रह्म वासिष्ठ इत्यादि ऊ कस्तो मन्त्र जस्तो छ त्यस्तै छ, एकदम निर्णित अर्थ छ। अतो विचार समर्थाः मनुष्या कल्पेषु उक्तं तद उपासनं गुरुमुखात् अवगत्य अनुतिष्ठन्ति इति भाव। विचारमा जो समर्थ छैन उनीहरूले चाहिँ त्यो के गर्नुपर्छ, गुरुमुखबाट त्यसलाई सम्झेर, अर्थात् गुरुको पासमा बसेर उपासना विधिलाई सम्झेर उपासनाको अभ्यास गरेर फेरि एकान्त देशमा गएर त्यो उपासना गर्नुपर्छ। यदि त्यो अभ्यास नगरिकन नसिकिकन एकान्त देशमा गएर उपासनै हुन सक्दैन। पहिले अभ्यास गर्नुपर्छ। अभ्यास गरेर बिल्कुल त्यो आफ्नो मनलाई समाहित कसरी गर्ने, त्यसमा कसरी लगाउने सिकेको छ भने एकान्त देशमा गएपछि चित्त विक्षेपको कोही हेतु नै छैन। जसरी कालीगण्डकीको तीरमा कोही जान्छ भने त्यहाँ विक्षेपको कोही हेतु नै छैन। विक्षेपको हेतु आजभोलि हुनसक्छ, त्यसलाई लिएर नजाने या स्विच अफ गरिदिने या साइलेन्टमा राखिदिने। यदि कोही कार्यक्षेत्रमा छ भने त्यसलाई साइलेन्टमा राखिदिने मोबाइल। त्यसमा चाहिँ के छ भनेदेखि अब त्यसमा बिस्तारै बिस्तारै के हुन्छ, त्यो उतातिर रस आएपछि आइरहोस्, केही छैन। नत्र भने केही आयो कि यो खोलेर देखिरहन्छन् नि, त्यो मनको चञ्चलता हो। चञ्चलताको कारणले त्यता गइरहन्छ। त्यसमा चाहिँ के छ, बिस्तारै बिस्तारै यो सारा छोडेर जानुपर्ने रहेछ। मरेर त सबै जान्छ नि, एक दिन छोड्नै पर्ने रहेछ। यसमा चाहिँ के छ भनेदेखि अब त्यसमा के हुन्छ, जहिलेसम्म बाँचिन्छ तहिलेसम्म त व्यवस्थित होस् भन्ने हामी चाहन्छौँ। यही भावना छ नि, व्यवस्थित हो सबै, जो आफ्नो शरीर पनि व्यवस्थित होस्, अब त्यो जो आफ्नो शरीर सम्बन्धी छ त्यो पनि व्यवस्थित हुन्, या जसको जो पनि त्यो हो जो छ व्यवस्थित होस् भन्ने हामीहरू भित्रबाट त्यो संस्कार छ। त्यसको निषेध होइन, व्यवस्थित नगर भनेको होइन। त्यो जो हुनु छ हुन्छ, अर्थात् त्यसलाई कसैले पनि टाल्न सक्दैन। अब त्यसमा चाहिँ टाल्न सक्दैन। फेरि शास्त्रमा प्रश्न आउँछ, यहाँ टाल्न सक्दैन भने टाल्ने उपाय किन बताएको त? अनेक प्रकारको शास्त्रमा बताइएको छ। त्यो एक पहिले आएको थियो, मन्दतर प्रारब्ध हुन्छ, मन्द हुन्छ, तीव्र हुन्छ, तीव्रतर प्रारब्ध हुन्छ। त्यो मन्दतर प्रारब्धलाई के सावधानीले हटाउन सकिन्छ। त्यो मन्द प्रारब्धलाई के हुन्छ भनेदेखि त्यो देवानुग्रहले हटाउन सकिन्छ। तीव्र प्रारब्धलाई त्यो योग साधना इत्यादिले हटाउन सकिन्छ। त्यो तीव्रतर प्रारब्धलाई कसैले पनि हटाउन सक्दैन, त्यो भोगेर नै जान्छ। कसरी जान्ने त? हामीहरू त्यसमा लागिरहन्छौँ, त्यसमा लाग्छौँ, त्यसको निषेध छैन, गर्ने केही समय गर्ने, भएन भने ल सब छोडेर हिँड्ने, केही छैन, अरू के उपाय छ त? त्यसमा चाहिँ के छ भनेदेखि यो वेदान्त विचार गर्नेहरू नै त्यो गर्न सक्छ, अरूले गर्नै सक्दैन। नत्र भनेदेखि के छ भनेदेखि त्यसलाई सुधार्छु सुधार्छु विचार गर्दै गर्दै कोही सुध्रिने होइन रहेछ, मै सुधर्छु ल ठिक छ। त्यस पछाडि के छ भनेदेखि त्यस्तो यस्तो हुन्छ। त्यस कारणले आफैलाई अलग गर्ने। अब त्यसमा चाहिँ के छ भनेदेखि त्यो वास्तवमा वेदान्त विचारबाट नै त्यसबाट हामीहरू निवृत्त हुन सकिन्छ। संसारको जो उल्झन छ, संसारलाई सुल्झाउने त्यो माया यसरी हो छ कि यसरी यता र उता के के गाँठो भएको छ, त्यसलाई सुल्झाउन चाहन्छौँ, त्यो सुल्झाइँदैन। यो त यस्तै रहेछ, जाल रहेछ, जाल चाहिँ यता जान्छ उता जान्छ उता जान्छ। हजुरले अनुभव गर्ने भएको छ। यता सुधार्यो भने उता जान्छ, उता सुधार के हो? त्यो सब कर्मको फल हो, कर्मको फल हो। कोही न केही हामीहरूको त्यो अदृष्ट रहेछ। हुँदै नभएको पनि कहाँबाट आयो त? हामीले पूर्वजन्ममा केही न केही गरेका रहेछौँ, त्यसकै फल हामीहरू भोग्दैछौँ, त्यसमा भोग्दैछौँ, केही छैन। अब त्यसमा चाहिँ आफ्नो लक्षणमा लागिरहने, कुनै कर्मको फल रहेछ, त्यो आयो, त्यो चाहिँ के छ, जान्छ, त्यो के छैन, शरीरै जान्छ त त्यो पनि जान्छ। त्यसरी निश्चिन्त भएर जो व्यक्ति त्यो होसमा लाग्न सक्छ, त्यो अर्थात् त्यो विचारबाट परिपक्व हुन सक्छ, त्यो तत्त्व विचारमा लाग्न सक्छ। न त तत्त्व विचार गर्दाखेरि त्यही आइरहन्छ, त्यसलाई हटाउनु पर्यो, जुक्तिले हटाउनु पर्यो। जो जुक्तिले हटाउँछ त्यो तत्त्व विचारमा लाग्न सक्छ। त्यस कारणले अब तत्त्व विचार नगरी हुँदै हुँदैन भन्ने कुरो आएको छ। कर्म उपासनाको लागि विचार गर्ने आवश्यकता छैन, सुनेर नै हुन्छ। सुनेपछि परोक्ष ज्ञान भयो, परोक्ष ज्ञान भएपछि काम बन्छ। तदनुसार के गर्नुपर्छ, त्यो तदाकार वृत्ति बनाउँछ या कर्म गर्छ। अब किन्तु यहाँ त्यो के छ भनेदेखि त्यो वेदान्तमा चाहिँ विचार नगरी हुँदैन। अब त्यो भने अब त्यो पूर्वपक्ष गर्दैछ है भनेदेखि त्यो वास्तवमा ग्रन्थकार आज पनि कर्मको विषयमा प्रतिपादन गर्छन्, उपासनाको विषयमा गर्छन्, पहिले पनि भएकै थियो, अहिले पनि भइरहेको छ। त्यो किन गर्छन् त? त्यो निर्णित छ भने किन गर्छन् भन्दाखेरि हेर्नुहोस्, त्यसमा चाहिँ के छ भनेदेखि त्यो बिल्कुल आफ्नो आफ्नो शुद्धिको लागि गर्छन्। ननु तर्हि इदानीं तनैः ग्रन्थकर्तृभिः वेदवाक्य विचारः कुतः क्रियते इति आशंक्य। यो समयमा, आधुनिक समयमा त्यो ग्रन्थकारले त्यो वेदवाक्यको विचार किन गर्छन्, कसको लागि गर्छन्? स्वस्वबुद्धि परितोषाय एव क्रियते, आफू आफ्नो बुद्धिको तोषको लागि, सन्तोषको लागि। किन विचार नगरिकन बस्न सकिन्न। त्यो विचार गरेपछि कि आफ्नै मनमा तोष हुन्छ, सन्तोष हुन्छ। अब सब विषयमा यही हो, कर्मको विषयमा पनि, उपासनाको विषयमा पनि, ज्ञानको विषयमा पनि। ज्ञानमा चाहिँ अरू के गर्नु छैन, विचारै गर्नु छ। विचारबाट नै अनात्मामा हुने आत्मबुद्धि, अनात्माको नित्यतालाई हटाउनु पर्नेछ। यहाँ हटाएर आत्मा जो नित्य छ, शुद्ध बुद्ध मुक्त नित्य छ, अब त्यसमा स्थित रहनु छ, त्यही विचारमा स्थित रहनु छ। त्यस कारणले स्वस्वबुद्धि परितोषाय क्रियते न अनुष्ठान सिद्धये, अर्थात् अनुष्ठान सिद्धिको लागि होइन। अनुष्ठान सिद्धि त के छ, बस कल्पसूत्रकारले जो जो लेखिदिनु भएको छ त्यो अनुसार नै हुन्छ। अर्थात् बिल्कुल त्यहाँ जो निर्णित भएको छ पूर्वमीमांसामा, त्यही निर्णय यिनीहरूले परिपक्व गरेर लेखिदिएका छन्, त्यसमा केही सन्देह छैन। वेदवाक्यानि निर्णेतुमिच्छन् मीमांसता जनः आप्तोपदेशमात्रेण ह्यनुष्ठानं हि सम्भवेत्। अब जो वेदवाक्य निर्णय गर्नको लागि जन के गर्छन्, मीमांसा गर्छन्, विचार गर्छन्, अर्थात् पूर्वमीमांसाको विचार गर्छन्। किन्तु त्यो अनुष्ठान त के छ, आप्त उपदेशबाट हुन्छ। त्यस कारणले जो श्रद्धालु व्यक्ति छ, विचार गर्न सक्दैन, त्यो व्यक्ति आप्त उपदेशबाट नै कर्म उपासनाको अनुष्ठान गर्न सक्छ। किन्तु ज्ञानमा चाहिँ के छ भनेदेखि बिल्कुल स्वयंले विचार गर्नुपर्छ भन्ने अब कुरो आउँदैछ। ननु ब्रह्म उपासनवत् ब्रह्म साक्षात्कारस्यापि उपदेशमात्रादेव सिद्धिः किं न स्यात्। जसरी ब्रह्मको उपासना या अन्य उपासना त्यो के छ, आप्त पुरुषबाट जानेर भाष उपासना गरे हुन्छ। ब्रह्म साक्षात्कार गर्न चाहनेलाई पनि बास उपदेश सुनेपछि भइहाल्यो, कथा सुनेपछि भइहाल्यो, विचार किन गर्ने, विचारको कोही आवश्यकता छैन भन्दै हुन्छ कि होइन? विचार नगरी हुँदैन। विचारबाट नै त्यो तत्त्व स्पष्ट प्रतीत हुन्छ, संशय विपर्य रहित भएर त्यो भास्छ। विचार नगर्नेलाई के छ, हुन्छ हो कस्तो हो कस्तो, परोक्षै रहन्छ, अपरोक्ष रूपमा त्यो आउँदैन। त्यस कारणले विचारै गर्नुपर्छ भन्ने कुरोलाई यहाँ राख्दै हुनुहुन्छ।
ब्रह्म साक्षात्कृतिस्त्वेवं विचारेण विना नृणाम आप्तोपदेशमात्रेण न सम्भवति कुत्रचित्। जो ब्रह्म साक्षात्कृति, ब्रह्म साक्षात्कार चाहिँ विचार नगरिकन मनुष्यलाई हुँदै हुँदैन। केवल आप्त उपदेशबाट मात्र कुनै प्रकारले हुन सक्दैन। श्रवणको जो फल छ त्यो प्राप्त हुन्छ, किन्तु साक्षात्कार हुन सक्दैन। साक्षात्कारको लागि चाहिँ विचारै गर्नु पर्यो। त्यसमा के लेखेको छ? नोत्पद्यन्ते बिना ज्ञानम विचारेणान्य साधनैः। त्यो ज्ञान विचार नगरिकन अन्य साधन जो पनि गर्नुहोस्, अन्य साधन, त्यो अन्य साधनले उत्पन्नै हुँदैन। केवल विचारबाट मात्र ज्ञान हुन्छ। जसरी वस्तुको ज्ञान हुनुको लागि के चाहियो? प्रकाश चाहियो। प्रकाश नभइकन वस्तुको ज्ञान हुँदैन। प्रकाश चाहियो, आँखा चाहियो, देख्ने इच्छा हुनु पर्यो, इत्यादि सब त चाहियो, प्रकाश त चाहियो चाहियो। त्यसै गरेर विचार गरेर मात्र त्यो आत्मतत्व ब्रह्मतत्व एक रूपले भान हुन्छ, विचार नगरिकन हुँदैन। के को विचार गर्ने? त विचार त सबै गर्छ, अरू विचारबाट हुँदैन। कोहम कथमिदं जातम को मे कर्तास्य विद्यते। म को हुँ? म यो हुँ। अब भने यो भनेको कुन चाहिँ यो भनेको शरीरलाई भनेको हो कि बोल्नेलाई भनेको हो कि केलाई भनेको, दृश्यलाई भनेको हो कि? अर्थात् त्यो यदि दृश्यलाई भनेको हो भने होइन। यो सबैभित्र एउटा जो तत्त्व छ त्यो म हुँ यदि ग्रहण गर्छ भने त ठिक छ। यदि के छ भनेदेखि यो नै म हुँ, स्थूल नै म हुँ, अर्थात् दृश्यलाई नै म मान्छ भने त्यो होइन म। अब त्यसमा चाहिँ के छ यो विचार गर्नु पर्यो। यो संसार कसरी भयो? अज्ञानले। जहिलेसम्म अज्ञान हुन्छ त्यसमा भइरहन्छ। अब त्यसमा चाहिँ के छ भनेदेखि त्यो हामीहरूले परमात्मालाई जान्न सकेनौँ। जान्न नसक्दाखेरि कर्म अज्ञान थियो, त्यो कर्म थियो। अर्को चाहिँ के छ? अविद्या काम कर्म। जो अविद्या थियो त्यो अविद्याले हामीहरूले कर्म कामना भयो, कामनाले कर्म गऱ्यौँ, त्यो कर्मले गर्दाखेरि नै यो जन्म भएको हो। अब कसले गर्यो त भन्दाखेरि त्यहाँ फेरि भेद आउँछ। यो परमात्माको सृष्टि हो। अब त्यसमा चाहिँ के छ? यसको उपादान कारण के हो? यो विचार अरू विचारबाट हुँदैन। म को हुँ, मेरो वास्तविक स्वरूप के हो, यसको विचार गर्ने। यही हो कि अर्को केही हो? यही त हुन सक्दैन। यो चाहिँ बदलिरहन्छ। अर्थात् बिहानदेखि बेलुकासम्म के छ त्यो शरीर बदलेको जस्तो त लाग्दैन, किन्तु यो जीवनमा के छ बचपनदेखि लिएर अहिलेसम्म बदलिरहेको छ। अरू त्यसमा इन्द्रियमा चाहिँ परिवर्तन भएको छ, मनमा चाहिँ क्षण क्षणमा परिवर्तन भइरहेको छ, बुद्धिले पनि कहिले निश्चय गर्न सक्छ, कहिले निश्चय गर्न सक्दैन, कहिले अभिमान हुन्छ, कहिले अभिमान हुँदैन, चित्तले कहिले धारण गर्छ, कहिले धारण गर्दैन। किन्तु यिनीहरू त के छ, व्यभिचरित छन्। मेरो चाहिँ अहमको चाहिँ कहिले पनि अभाव छैन। त्यो म हुँ, अर्थात् यो होइन, यस्तो विचार गर्नुपर्छ। अर्थात् तत्त्वको विचार अतत्त्व विचार नै गर्छौँ हामीहरू। के गर्छौँ भनेदेखि सारा तत्त्व विचारमा लागेका छौँ, अर्थात् वास्तविक तत्त्वको विचारै गर्दैनौँ। लोकमा यही गरेको छ, मांस मीमांसा गर्छौँ, शरीरको मीमांसा गर्छौँ, अनात्माको मीमांसा गर्छौँ। प्राय जो के छ पाश्चात्य दार्शनिक पनि त्यो अनात्माको मीमांसामा लागेको छ। बिल्कुल उसमा नै अनात्माको मीमांसा नै लागेका छन्। सूक्ष्म विचार छ, मीमांसा नै विचार।
पूज्य विचारलाई मीमांसा भन्छ, त्यो अपूज्य विचार विचार सबै त विचार गर्छन्। अर्थात् त्यो बिल्कुल जड चेतनको विचार गर्नु पनि विचारै हो, जड जडको विचार गर्नु पनि विचारै हो। त्यो अपूज्य विचार हो, यो पूज्य विचार भयो, त्यति मात्र फरक छ। त्यस कारणले त्यसमा चाहिँ के छ, अरू विचार गरेर हुँदैन। विचार नगरेको कोही व्यक्ति नै छैन, कोही व्यक्ति रहँदै रहँदैन। कोही न कोही विचार गर्छ, पढेर लेखेर मात्र विचार गर्छ त्यो कुरो होइन, त्यो मनकै स्वभाव छ। सङ्कल्प विकल्प गरिरहने, केही न केही सोचिरहने, आफू आफ्नो क्षेत्रमा सोच्छन्। क्षेत्र बदलिदिनु पर्यो। संसार विषयमा जो विचार गर्छ त्यसलाई हटाउनु पर्यो, संसारको अधिष्ठानतिर जानु पर्यो। त्यो अधिष्ठान के छ? आत्माको वास्तविक स्वरूप छ, त्यो आत्माको विचार गर्नु पर्यो। त्यस कारणले अब त्यसमा चाहिँ के छ, सावधान हुनु पर्यो। के चाहिँ हामीहरू अधिकांश बिल्कुल अनात्माको विचारमा नै व्यस्त रहन्छौँ, त्यो अधिष्ठान चैतन्यको विचार गर्दैनौँ, अध्यात्मको विचार गर्दैनौँ। अध्यात्म विचारमा त्यो शरीर इत्यादि हुन्छ, यसलाई हटाएर त्यो अधिष्ठानतिर गइन्छ। यो असत्यता सिद्ध गर्नको लागि, त्याग्नको लागि विचार गरेको छ। विचारमा चाहिँ के छ भने एउटा ग्राह्य हुन्छ, अर्को हो त्याज्य हुन्छ। जो अनात्म वस्तुको ग्रहण भइरहेको छ विचारबाट त्यसलाई त्यागेर जो आत्मवस्तु छ, वास्तविक वस्तु छ, त्यसलाई ग्रहण गर्नु छ। विचारको मुख्य उद्देश्य यो। त्यो अनात्म वस्तुलाई पनि त्याग्नको लागि विचारै गर्नु पर्यो, ओहो यो त्याज्य रहेछ भनेर। आत्मवस्तुको विचार किन, यो ग्राह्य रहेछ। त्यो त्याज्य वस्तुलाई विचार गर्यौँ त्याग्नको लागि, त्यो ग्राह्य वस्तुलाई विचार गरौँ ग्रहण गर्नको लागि। यदि हामीहरूले विचार गरेर त्यो त्याज्य वस्तुलाई त्याग्दैनौँ भने विचारै गर्नु बेकार भयो, त्यो विचार विचार भएन। त्यो चाहिँ त्याज्य रूपले हामीहरूले विचार गर्छौँ, त्याग्य छ अर्थात् त्याग गर्ने योग्य छ। यो बिल्कुल के छ भनेदेखि जसरी बच्चाहरूले त्यो केलाउँदाखेरि जो पनि केलाइन्छ, साफ गरिन्छ, त्यो के चामल केलाएको छ अरे बिहा पनि हुन्छ, ढुङ्गाहरू पनि हुन्छ। त्यसमा चाहिँ के छ, त्यो जानकारले बिहा भयो, ढुङ्गा भयो, अरू मिलेको वस्तु भयो, त्यसलाई बाहिर गरिदिन्छ। बच्चाले के गरिदिन्छ, त्यो सब बाहिर गरिदिन्छ। त्यो माताले फ्याँकेको छ भने त्यो पनि फ्याँक्न लाग्छ सानो बच्चाले, त्यसलाई थाहा नै छैन। त्यस कारणले त्यो बिल्कुल त्यो विचार भएन, केलाउनु भएन त्यो। अर्थात् ग्राह्य वस्तुलाई ग्रहण गर्नु पर्यो, त्याज्य वस्तुलाई त्यो त्याग्नु पर्यो। वेदान्त विचार गरेर त्यो त्याज्य वस्तुलाई त्याग्न सक्यो भने विचारको सफलता हुन्छ। यदि त्याज्य वस्तुलाई त्याग्न सकेन भने त्यो विचार अधुरा विचार भयो, अर्थात् फल निष्पन्न गर्ने विचार भएन। त्यस कारणले अब यो विचार गर्नुपर्छ। यसमा चाहिँ के छ भने लाग्नुपर्छ, हुँदै हुँदैन त्यो त्याज्य वस्तु भनेर जान्छन् पनि, त्यो अब त्याज्य वस्तुलाई ग्रहण गरिरहन्छौँ। के हामीहरू कस्तो स्थिति हेर्नुहोस्, यो त्याज्य वस्तु हो, अनित्य वस्तु हो, यो हुँदै होइन। अरू त छोड, आफ्नै शरीर भनौँ न, आफ्नै शरीर के छ, अलिकति के भयो भने, दाँतमा के भयो भने, कहीँ के भयो भने खट्ट त्यहाँ दृष्टि गइहाल्छ। अरू बाह्य विषयमा त हामीहरूको छँदैछ, त्योभन्दा पनि भित्रको विषयमा सबलाई त्यो सताउँछ। अब हुन चाहिँ के छ, त्यो बिल्कुल अनात्म वस्तु हो, म त हुँदै होइन। त्यसबाट पनि निस्किनु पर्यो, पहिले बाहिरबाट निस्किनु पर्यो। त्यस पछाडि के छ, यो शरीरमा हुने अनात्मामा हुने त्यो आत्माभिमान छ, त्यसबाट पनि निस्किनुपर्छ। त्यस कारणले केवल उपदेशबाट मात्र त्यो ब्रह्म साक्षात्कार हुन सक्दैन, उपासना चाहिँ हुन सक्छ। जसलाई ब्रह्म साक्षात्कार गर्नु छ त्यसलाई चाहिँ विचारै गर्नुपर्छ। आप्तोपदेश मात्रेण उपासना अनुष्ठान उपयोगी परोक्ष ज्ञान उत्पद्यते। त्यो प्रामाणिक व्यक्तिको उपदेशबाट उपासना उपयोगी परोक्ष ज्ञान हुन्छ। अपरोक्ष ज्ञानम तु विचारमन्त्रेण न जायते इति उक्तम। अर्थात् अपरोक्ष ज्ञान विचार नगरिकन हुँदैन, यो बताइयो। किन यस्तो हो?
अब हेर्नुहोस् है, कारण बताउँदै हुनुहुन्छ। त्यसमा चाहिँ के छ भनेदेखि परोक्ष ज्ञान नहुनुमा अश्रद्धा छ, अविचार छैन। अर्थात् त्यो अश्रद्धा छ भने परोक्ष ज्ञान हुँदैन। श्रद्धा छ भने आत्मपुरुषको श्रवण गरेपछि त्यो के छ, बिल्कुल परोक्ष ज्ञान हुन्छ। किनकि त्यो बिल्कुल अब त्यो सुन्दै सुन्दै अब हाम्रो शास्त्रमा के छ, फलश्रुतिको श्रवण गर्दै गर्दै गएपछि श्रद्धा हुन्छ। त्यस कारणले साह्रै त्यो फलश्रुति बताएको छ। वेदान्त श्रवणको यो फल छ, कर्मको यो फल छ, उपासनाको यो फल छ, यो तीर्थको यो फल छ, नाना प्रकारको यो देवताको यो फल छ, या नाना प्रकारको जो बताइएको छ के हुन्छ, त्यो श्रद्धा हुन्छ। जसलाई कामना छ, कामना भएको व्यक्ति के गर्छ, त्यो काम्य वस्तु प्राप्त गर्नको लागि त्यो कर्ममा, त्यो उपासनामा, त्यो अनुष्ठानमा त्यो के हुन्छ, श्रद्धावान हुन्छ। अब जसको चाहिँ के छ त्यो छैन भने त्यो बिल्कुल त्यसलाई श्रद्धा हुँदैन। अर्थात् संसारलाई नै नित्य मानेको व्यक्ति स्वर्ग इत्यादि प्राप्त गर्नलाई त्यसलाई श्रद्धै हुँदैन। किन? त्यतातिर त्यसको दृष्टि नै गएको छैन, त्यसको शोभन बुद्धि भएकै छैन, संसारमा नै शोभनता बुद्धि भइरहेको छ, त्यस कारण त्यतातिर जाँदैन। जसको त्यतातिर दृष्टि गयो योभन्दा पनि उत्कर्ष त्यो हो। त्यस कारणले त्यसको के त त्यो प्राप्त गर्नेमा साधनमा लाग्छ। त्यसै गरेर त्यो ब्रह्मतत्त्वको महिमालाई जसले जानेको छ, त्यो भित्रबाट बुझेको छ, त्यो चाहिँ के छ, सब कर्म उपासना फलभन्दा पनि यो ब्रह्मज्ञानको फल उत्कृष्ट रहेछ भन्ने जानेपछि बिल्कुल त्यो के गर्छ भने त्यो लाग्छ। अब लाग्न चाहिँ के छ, श्रद्धाले श्रवण गर्यो, विचार गरेन भने हुँदैन। यो कुरो आउँदैछ यहाँ। श्रद्धाले त श्रवण गर्यो, अब त्यसमा चाहिँ अब आउँदैछ धेरै श्लोकहरूमा आउँदैछ। त्यो के गर्नुपर्छ भने विचारै गर्नुपर्छ। यदि विचार गर्दै गर्दै परिपक्व भएन त के गर्ने, यो पनि कुरो आउँदैछ। यदि त्यस्तो छ भने पनि घबराउने होइन, गरेको विचार बेकार जाँदैन। यसमा चाहिँ के छ भनेदेखि अनेक दृष्टान्त दिइन्छ। एउटा दृष्टान्त यो छ कि त्यो कुनै प्रतिबन्धक हुँदाखेरि त्यो बाँचुन्जेल, शरीर रहुन्जेल कोही प्रतिबन्धक छ, त्यो प्रतिबन्धकले गर्दाखेरि त्यो विचारको फलीभूत भएन, त्यो बिल्कुल शरीर छुट्दाखेरि त्यो फलीभूत हुन्छ, अथवा क्रम मुक्ति हुन्छ, अथवा अर्को शरीर ग्रहण गर्दाखेरि हुन्छ भन्ने यहाँ कुरो अनेक बताइँदैछ। गरेको विचार बेकार जाँदैन। अर्को चाहिँ के छ, विचार गरिरह्यो, पुरा जीवन बिताइदियो, बिहानदेखि बेलुकासम्म लागिरहेको छ विचारमा, तन्मय भएको छ। अब त्यसमा चाहिँ के छ, त्यो परिपक्व हुन सकेन, दृढता हुन सकेन, अहम ब्रह्मास्मि दृढता हुन सकेन। त्यो भनेदेखि के छ, जतिन्जेल विचार गर्यो अरू त त्यो विक्षेप भएन नि। जतिन्जेल विचार गर्यो त्यतिन्जेल चाहिँ त्यसलाई बिल्कुल निश्चिन्त रह्यो। अब त्यो विचारको परिपक्वता हुन्थ्यो भने संसारको कुडा कबडा त्यसमाथि चढ्नै सक्दैन थियो। अब त्यसमा विचारको परिपक्वता नहुँदाखेरि त्यो संसारको कुडा कबडा के छ, छाइहाल्छ, सत्यता बुद्धि भइहाल्छ। फलानु ठाउँमा यस्तो भयो, ओहो यस्तो भयो रे, त्यहाँ बगिहाल्छ, गइहाल्छ। किन? त्यो विचारको परिपक्वता हुन सकेन। यो संसार तीन कालमा छैन। न कश्चित् जायते जीव सम्भवस्य न विद्यते एतत् तदुत्तमं सत्यं यत् किञ्च न जायते। छँदै छैन भन्ने त्यो दृढ भएछ। के सब भन्छ यस्तो यस्तो भयो अरे, हो र, त्यो त भइहाल्छ नि, संसार यस्तै हो, त्यो केही भर पर्दैन। त्यो भनेदेखि त्यो हजुरको त फलानु रहेछ नि त्यो, अर्थात् हजुरकै त्यो हो भन्दाखेरि अब मेरो जो ल भनौँ न आफ्नै शरीरको रहेछ, छोरो रहेछ, छोरी रहेछ, यस्तो भएछ उस्तो भएछ, हामीहरू बाँधेका छौँ, आफ्नो आफ्नो कर्मफल भोग्न आएका हुन्। अब कर्मफल भोगेर कोही पछाडि जान्छ, कोही पहिल्यै जान्छ, नाना प्रकारले जान्छन्, गइरहन्छन्, जहाँ गइरहन्छन्। मेरो त के जीवन यात्रामा जसरी गाडीमा चढ्छौँ त त्यो कोही न कोही आउँछ, यात्रा त्यो बिल्कुल कुराकानी सब हुन्छ। जीवन यात्रामा त्यो कोही छोरो भएर आयो, कोही छोरी भएर आयो, कोही पति भएर आयो, कोही पत्नी भएर आयो, कसरी आएका छन्, सब आएका छन्। उनीहरू पनि आफ्नो जीवन यात्रा गर्न आएका हुन्, केवल हामीहरू निमित्त मात्र हौँ। त्यसै कारणले त्यो विचार गरे गयो त गयो, के छ त्यो विचारको परिपक्वतामा भयो भने त हुन्छ। हामीहरू विचार परिपक्वतामा हुनै सक्दैनौँ। अर्थात् हामीहरूले त्यो ममता गरेका छौँ, त्यही ममतै त हामीहरूको दुःखको कारण हो। देहे हन्ता दत्था स्वविषय ममता चेति दुःखास्पदे द्वे। शरीरमा अहम बुद्धि, शरीर सम्बन्धमा मम बुद्धि, त्यही त दुःखको कारण हो। यसलाई हटाइदिउँ त विचार गरेर। परिपक्व कसले दुःखी गर्न सक्ने त? ब्रह्माले पनि आएर दुःखी गर्न नसक्ने, अरू कसले गर्ने? त्यो परिपक्व हुनु पर्यो, विचारको परिपक्वता हुनु पर्यो, दृढ हुनु पर्यो। त्यस कारणले त्यसमा विचारै गर्नुपर्छ भन्ने कुरो आउँदैछ। परोक्ष ज्ञानमश्रद्धा प्रतिबध्नाति नेतर अविचारो परोक्षस्य ज्ञानस्य प्रतिबन्धकः। यसमा के छ भनेदेखि अश्रद्धा नै परोक्ष ज्ञानको प्रतिबन्धक छ। यदि त्यो श्रद्धा छैन भने परोक्ष ज्ञान हुँदैन, श्रवण गर्न सक्दैन, श्रवण गरेर पनि ज्ञान हुँदैन, परमात्माको ज्ञानै हुँदैन, अद्वितीय परमात्माको ज्ञानै हुँदैन। न इतर अर्थात् अविचार, त्यो के छ? परोक्ष ज्ञानको प्रतिबन्धक होइन। अर्को के छ? अविचार अपरोक्षस्य ज्ञानस्य प्रतिबन्धक। त्यो विचार नगर्यो भनेदेखि अपरोक्ष ज्ञानको प्रतिबन्धक छ। विचार गरेपछि त्यो अविचार हट्छ, अविचार हटेपछि अपरोक्ष ज्ञान हुन्छ। त्यस कारणले अपरोक्ष ज्ञानको लागि चाहिँ विचारै गर्नु पर्यो। यसको अर्थ गर्दै हुनुहुन्छ, यतो अविश्वासैव परोक्ष ज्ञानम प्रतिबध्नाति न अविचार। किनकि अविश्वास नै, अश्रद्धा नै परोक्ष ज्ञानको प्रतिबन्धक छ, अविचार प्रतिबन्धक होइन। अतः तन्निवृत्तये सकृत उपदेशादेव परोक्ष ज्ञान जन्म उपपद्यते। अर्थात् त्यो कस्तो छ? त्यो निवृत्तिको लागि एकचोटि यदि श्रद्धा छ भने गुरुजनले एकचोटि उपदेश गरिदिनु भने परोक्ष ज्ञान हुन्छ। अविचार प्रतिबन्धस्य अपरोक्ष ज्ञानस्य च विचारद्वारा, जो अपरोक्ष ज्ञानको प्रतिबन्धक अविचार छ, त्यो विचारद्वारा अविचार निवृत्त भएपछि अपरोक्ष ज्ञान हुन्छ। त्यस कारणले त्यो बिल्कुल ब्रह्म साक्षात्कार गर्न चाहनेले चाहिँ विचारै गर्नुपर्छ। विचार यति गर्ने, कतिन्जेल गर्ने, गर्नु के काम छ यहाँ? सब त हो छोडेर बास विचारै गर्ने। त्यो विचार गर्नमा जो जहिलेसम्म विचार गर्ने इच्छा हुँदैन, जहिलेसम्म विचारमा तन्मयता हुँदैन, तहिलेसम्म अरू गरौँ अरू गरौँ जस्तो लाग्छ। त्यो विचारमा तन्मयता आएपछि अरू गर्ने इच्छै हुँदैन, आफै छुट्छ। त्यस्तो त्यति आउँछ। अब त्यो भने दोषको भागी हुँदैन त भन्ने आदि आदि आउँछ। जहिलेसम्म देहाभिमान हुन्छ, कर्तृत्व अभिमान हुन्छ, तहिलेसम्म दोषको भागी हुन्छ। जसलाई देहाभिमान, कर्तृत्व अभिमान इत्यादि छैन, त्यो बिल्कुल स्वरूपको विचारमै तन्मयता भएपछि के हुन्छ? आफै छुट्छ, त्यो स्थिति आउँछ। त्यसमा आचार्यहरूको भिन्नै भिन्न मत छ, विधिवत छोड्ने कुरो पनि आउँछ, नाना प्रकारको छ। अर्को चाहिँ के छ? ब्रह्म संस्था अमृतत्व मेति, यो सूत्रमा चाहिँ के छ भनेदेखि त्यो ब्रह्ममा स्थित छ भने, विचारमा ब्रह्ममा स्थित छ भने अब त्यो अमृतत्व प्राप्त गर्छ, त्यो कोही दोषको भागी हुँदैन। अच्छा, समय त भइसकेछ, यति नै विचार गरौँ। ओम।